रवि दाई आइ रवि दाईलाई न्याय दे। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। सम्पूर्ण न्यायप्रेमी त्यो बाघलाई जिस्काउने कोसिस गर्नुभयो भने सिंहदरबार पनि हल्लिन्छ, विचार गर्नुहोला। दुई तिहाईको भ्रष्टाचारी सरकारले बाघलाई नजिस्क्याउनु होला। म यति भन्छु, म यो बानेश्वरबाट यति भन्छु, त्यो बाघलाई बाघ हो रवि लामिछाने भनेको 3 करोड नेपालीका ढुकढुकी आशाका केन्द्र हुन्, त्यो ख्याल गरोस्। अहिले दुई तिहाई ल्याएको छ, अर्को सरकार एक सिट ल्याउन पनि गाह्रो पो होला, विचार गर्नुहोला। 2062 सालको झल्को दिने गरेर जनआन्दोलन यति मान्छे उत्रिनु भएको छ, यो रविको ढुकढुकी हो। तपाईँहरू यहाँ आइरहनु भएको छ, म यहाँ आइरहेको छु, 3 करोड नेपालीहरूको प्रतिनिधिहरू यहाँ आइरहनु भएको छ। यो न्यायको निम्ति आउनु भएको हो, यो कसैले डलरको खेती गरेर आउनु भएको होइन। एकजना सांसदले राष्ट्रिय सभामा भन्नुभयो डलरको खेती भइरहेको छ भन्नुभयो, उहाँले कान खोलेर सुन्नुहोला। म सोह्र खुट्टे बस्छु, सोह्र खुट्टेबाट आउँदा फेरि म आफ्नै खर्चले आएको छु, कुनै डलर मैले खाएको छैन, विचार गर्नुहोला। खासै मलाई त्यति बोल्न त आउने होइन, म न्यायप्रेमी हो, तपाईँ न्यायप्रेमी हो, 3 करोड नेपालीका प्रतिनिधि हो तपाईँ। आजदेखि तेस्रो जनयुद्ध 2076 सुरु भएको घोषणा गर्दै म यस स्थानबाट बिदा हुन्छु। जय देश, जय राष्ट्रवाद।
धन्यवाद अनिल खनालज्यू। भोलि हामी 4 बजे पुनः माइतीघर मण्डलामा जम्मा हुनेछौँ। भोलि रवि लामिछानेले के गर्छ यो सरकारले हामी हेर्ने नै छौँ। त्यस पश्चात हाम्रो कार्यक्रम, हाम्रो आन्दोलन कुन गतिमा अगाडि बढ्छ भन्ने कुरा भोलि नै थाहा हुनेछ। त्यसैले कृपया तपाईँहरू भ्याउनुहुन्छ भने, सक्नुहुन्छ भने माइतीघर मण्डलामा आउनुहोस्। यदि तपाईँहरू भ्याउनुहुन्न भने आफ्नो चोक चोकमा, आफ्नो गल्ली गल्लीमा भोलि रवि लामिछानेलाई किन फसाइएको भनेर आवाज उठाउनुहोस्। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मन्तव्यको निमित्त आदरणीय व्यक्तित्व गोविन्द गुरुज्यूलाई आफ्नो छोटो 2 मिनटको मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
सम्पूर्ण राष्ट्रवादी प्रेमी साथीहरू, गाउँ गाउँबाट गल्ली गल्लीबाट यहाँ उपस्थित हुनुभएका, रवि दाईको न्यायको लागि उपस्थित हुनुभएका तमाम राष्ट्रवादी साथीहरूलाई मेरो एक मुष्ट नमस्कार। साथीहरू, हामी यहाँ रवि दाईको न्यायको लागि आएका हौँ। यो मास, यो सागर आएको छ, यो सागरले यो कसैले छोक्नेवाला छैन। यो घर फोड्न सक्छ, सिंहदरबार फोड्न सक्छ, यो संसद भवन फोड्न सक्छ। यो पुलिस प्रशासन साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई लग्न गर्नुपर्ने त्यो 16 वर्षपछि त यही हाम्रो माझमा आउनु होइन। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू यो बार बोकेर, यो ढाल बोकेर, यो पानीको फोहरा बोकेर हामीलाई यो तर्साउन पर्दैन। हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ। हामीले चाह्यौँ भने यो 30,000 महासागर यो भित्र पस्न सक्छ। होसियार, होसियार, यो सरकार यो 17,000 मान्छे मारेर सत्तामा बसेर सत्ता चलाउनेहरू अनि झापा काण्ड लगाएर विभिन्न बहानामा बनेर संसद चलाउने संसदवादीहरू होसियार। यो ठुलो जहाजमा यो जहाज काण्ड लगाएर, यो के अरे के भन्छ बालुवाटार काण्ड लगाएर हाम्रो सम्पत्तिमाथि खेलवाड गरी दलाल कुकुरहरू हुन् यिनीहरू। यी अब बाँच्नेवाला छैनन्। म तपाईँहरूलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु, यो विदेशीहरूले के भन्छ अरे भने नि, हाम्रो देशमा चाहिँ महासागर छ, त्यो नेपालमा के छ भन्ने आउँदै आउँदै गर्दाखेरि नेपालका महासागर कहाँ थाहा छ? सागर माता, सागर महासागर हो। यो सागरबाट बगेको त्यो थोपा थोपा सागर गएर बनेको छ नि, त्यसै गरी यो थोपा थोपा गरेर हामी आएका छौँ। यो महासागर हो, महासागर कसैले हेर्न पर्दैन, यो महासागर हो। यो चाह्यो भने हामी नेपाली जनताले अहिले भर्खर त्यो जेल तोडेर रवि दाईलाई यहाँ लिएर आउन सक्छौँ। तर हामी हामीभित्र मन छ, स्वच्छ पवित्र दिल छ। त्यसैले त हामीहरूलाई भन्छ नि बहादुरको देश नेपाल, बहादुरको देश नेपाल, हाम्रो भीमसिंह थापाको देश नेपाल, अमरसिंह थापाको यो देश नेपाल, पृथ्वी नारायण शाहले एकीकरण गरेको यो देश नेपाल, यो पवित्र छ। यो पवित्र देशमा यस्ता हत्याराहरूले अब सहनेवाला छैनन्। कटेलामा समातेर जिउँदै आगो लाउन हामी पछि पर्ने छैनौँ। आदरणीय, म यति भन्दा अन्त गर्न चाहन्छु। म एउटा कुरा भन्छु, जागे जागे भन्छु, तपाईँहरू जनता जागे भनिदिनु होला। जागे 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 हो। अब हामी त्यसै बस्नेवाला छैनौँ। हस् त, नमस्कार, फेरि भेटौँला।
धन्यवाद हरि बजगाईज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो मन्तव्यको निमित्त नवराज वाग्लेज्यूलाई हार्दिक
उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक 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 धन्यवाद टक्राउन चाहन्छु। म एसपी मल्लज्यूलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु, होइन उहाँले अनुसन्धान गर्न जान्नु भएकै छैन भनेदेखि उहाँले वर्दी खोलेर फिल्डमा उत्रिँदाखेरि हुन्छ। उहाँ सब कुर्सीमा बसेर एउटा तलब र भत्ता पचाएर देशकै विजेत काम गरिदिने काम नगर्नको लागि म विनम्रता साथ अनुरोध गर्न चाहन्छु। यदि उहाँ साँचो अनुसन्धान अधिकृत हो भनेदेखि कहाँबाट अनुसन्धान गर्नुपर्ने हो, के को अनुसन्धान गर्नुपर्ने हो, त्यो कुरो उहाँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि अनुसन्धान गर्ने हो भनेदेखि शालिग्राम बुढाथोकीको काठमाडौँबाट गइदिएको टिकट खोज्नुपर्छ कि पर्दैन? 1 किलोमिटरको दूरीमा पोखरा बसमार्गबाट बेलकोट चोक भनेको 1-1.5 किलोमिटरको दूरी हो। त्यो ठाउँमा उसको दाइको घर छ भनेदेखि पोखरा बस मार्गमा होटल बुक गरेर बस्नुपर्ने कुनै जरुरी छ? यदि ठिक छ होटल बुक गरेर बस्नुभयो, त्यो होटल कसले बुक गर्थ्यो त? त्यो छानबिन हुनुपर्छ कि पर्दैन? अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 155-120 607 7 6070 नम्बर लेखेको समिति खारिज भए पनि उठेको रकम हिनामिना भएको पर्ची भेटेको छ भनेको छ। त्यो पर्ची कसले दियो त? कहाँबाट आयो? त्यो पर्ची अनुसार छानबिन हुनुपर्छ कि पर्दैन? होटलवालालाई अनुसन्धानको घेरामा राखिनुपर्छ कि पर्दैन? यदि म उहाँलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, यदि तपाईँले अनुसन्धान गर्न जान्नुभएको छैन, नेपालको पहिलो एसपी तपाईँ नै हो, नेपालको पहिलो अनुसन्धान अधिकृत तपाईँ नै हो भने तपाईँले मन लगाइदिए गर्नुहोस्, तर 3 करोड जनता रोडमा उठ्ने भनेदेखि तपाईँको छाला बाँकी राख्दैन, चौताको त कुरै छोडिदिनुहोस्। उहाँले चौताको त कुरै छोडिदिनुहुन्छ, उहाँको छाला पनि बाँकी रहँदैन। यदि उहाँले सत्य तथ्य छानबिन गर्न सक्नुहुन्न भनेदेखि त्यो कुर्सीमा बसिरहन उहाँलाई कुनै पनि अधिकार छैन। उहाँ अर्को कुरो म भन्न चाहन्छु, उहाँको बाउले दिएको उहाँलाई वर्दी होइन, उहाँको ससुरालीको दाइजो होइन, यो देश उहाँको श्रीमतीको प्यारो होइन। फेरि अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 2047 सालमा राजा पिण्ड र दबाएको ठाउँ चितवन। साथीहरूले काउन्ट गरेर 2047 सालमा पिण्ड दबाएको ठाउँ चितवन, मदन भट्टराईलाई हत्या गरिएको ठाउँ चितवन, अर्जुन पौडेललाई चौकीभित्र बुटले र गोलीको नालले हानेर मारिएको ठाउँ चितवन, विश्वभरि छवि बनाएका हाम्रा धुर्मु सुन्तलीलाई अरे एउटा निर्माण क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्दाखेरि लखटेको ठाउँ चितवन। आज शालिग्राम बुढाथोकीलाई कुनै स्टिङ अपरेसनमा बोलाएर हत्या गरिएको ठाउँ चितवन। हामी अर्को यो पनि मान्न तयार छौँ, ल मानौ रवि चाहिँ दोषी नै छन्, हामी यो पनि मान्न तयार छौँ। उहाँले बोकेर गएको कालो झोला कहाँ गयो? त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? उहाँले बोकेर गएको हिरण क्यामेरा कहाँ गयो? त्यसको खोजतलास हुनुपर्छ कि पर्दैन? उहाँले पसलबाट डोरी किनेर लिएर आउनु भएको भनेको छ, डोरी झोलामा हालेर ल्याउनु भएको छ भनेको छ, त्यो झोला कहाँ गयो? त्यो छानबिन हुनुपर्छ कि पर्दैन? शालिग्रामको शरीरमा 5 ठाउँमा, खुट्टामा 5 ठाउँमा निलटाम लागेको छ, खुट्टामा चोट लागेको छ। पकैचा मुजुरा उठाउँदा उहाँहरूले भन्नुभएको छ 12-13 जनाको ग्याङले यो हत्या गरेको हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो सत्यता त खोज्नुपर्छ कि पर्दैन उहाँले? अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, होटलमा 12-13 जनाको समुद्र समूह एउटा दलको ग्याङ आएको छ भने बुझेको छ, होटलवालाले खुद स्वीकारेको छ। त्यो को आएको थियो, के को आएको थियो, त्यो छानबिन हुनुपर्छ कि पर्दैन? यदि उहाँले कुनै पनि कुराको छानबिन गर्न सक्नुहुन्न भनेदेखि दुई नम्बरको सरकारले उहाँलाई दबाइरहनु भएको छ। 2-4 लाखको लोभलामा उहाँ परिरहनु भएको छ। एउटा फुली थपिन्छ भन्ने उहाँ एउटा आश्वासनमा पर्नु भएको छ भने यसमा दामोदर मल्लज्यू, तपाईँलाई म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु, एउटा फुली थपिन होइन, तपाईँको पुरा फुली निकाल्न हामी तयार छौँ। तपाईँको पुरा फुली निकाल्न हामी तयार छौँ। तपाईँले कति दिन दबाउनुहुन्छ? म त दानबहादुर मल्ल भन्दै थिएँ हिजोसम्म, आजसम्म। आजबाट म उहाँलाई भन्न चाहन्छु, दाना बहादुर मल्ल हो उहाँ, दाना बहादुर मल्ल हो। यदि दानबहादुर मल्ल हुनुहुन्थ्यो भनेदेखि उहाँले सही सत्य हिसाबको छानबिन गर्नुपर्छ पर्दैन? उहाँले के गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण 3 करोड जनताले बुझ्नु जरुरी छ। उहाँले शालिग्राम पुरोसानलाई उहाँकै ग्रान्ड डिजाइनको अनुसार चितवनमा लिएर हत्या गरियो। म हत्या भन्न चाहन्छु र त्यही ग्रान्ड डिजाइनको अनुसारमा अहिले रवि लामिछानेले उहाँले फसाउँदै हुनुहुन्छ, विभिन्न प्रपञ्च रोज्दै हुनुहुन्छ। म उहाँलाई च्यालेन्जको साथ भन्न चाहन्छु, बयान लिन कति दिन लाग्छ, अनुसन्धान गर्न कति दिन लाग्छ? हामी पनि पुलिस प्रशासनको व्यक्ति हौँ, हामीलाई पनि थाहा छ, हामी बेनभए पनि चर्चा गरेका छौँ। यो कुरो उहाँले बुझ्न जरुरी छ। अब 46 साल होइन, 2052 साल होइन, 2062 साल होइन, 2063 साल होइन, उहाँलाई म भन्न चाहन्छु 2076 साल हो। अब 3 करोड जनता रोडमा उत्रेछन्, उत्रिन बाध्य हुनेछन्। र एउटा कुरो तपाईँले के बुझ्नु भने 40बाट 45 लाख जनता देशभरिबाट उत्रिँदाखेरि 7000 जनमुक्ति सेनाले हतियार उठाउँदाखेरि 240-44 वर्ष पुरानो राजतन्त्र फ्याल्न सफल भएको थियो भनेदेखि अब हामी 3 करोड जनता रोडमा उत्रिँदाखेरि दानबहादुर मल्लज्यू, गृहमन्त्री रामबहादुर बादलजी, केपी शर्मा ओलीजी, प्रचण्डजी, तपाईँ ढुक्काउनुहोस्। तपाईँले हामीले स्वयम्भूको बाँदरलाई किन हामीले स्याउ चोरेर खाँदा त्यति लहर्छौँ र अब त्यही हिसाबले तपाईँ लहर तयार हुन्छौँ। स्वयम्भूको बाँदर हामीले त्यति साह्रो लत्ती हालेर लहर्दैन होला। अब तपाईँहरूलाई हामीले ढुङ्गा र मुढा, कुट्टो कुट्टो र हैँसा खुर्पा र कोदालो लिएर हामी रोडमा उत्रिन तयार हुनुपर्छ कि पर्दैन? रवि एउटालाई दबाइरहेको छैन यो माफिया सरकारले, रवि एउटालाई दबाइरहेको छैन।